म केपी ओलीको सेक्युरिटी गार्ड बन्न तयार छु। एमालेको यो पङ्क्ति दैनिक घरमा मासु भात खान सक्ने हैसियत भएको पङ्क्ति छ यहाँ। तिम्रा जस्ता गलत सूचना सम्प्रेषण गरेर पृथ्वी सुब्बा गुरुङले सोसियल मिडिया युट्युब लगायतलाई मोनिटाइजेसन गरेको हुनाले टिआरपी बढाउने, भ्युज बढाउने र महिनाको $150 बढाउनको लागि एमाले केपी ओली महेश बस्नेतहरूको गाली गरेर हात फिजाएर भिख मागेर खानुपर्ने अवस्थामा एमालेको कोही पनि कार्यकर्ता छैन। मासु भात खान तिमीहरू लागेका छौ। टिआरपी बढाउने, गलत सूचना दिने, भ्युज बढाउने र साम्राज्यवादी शक्तिहरूको डलर हात थापेर मासु भात खान तिमीहरू लागेका छौ। एमाले र युवा सङ्घसँग सम्बन्ध भएको कुन चाहिँ व्यक्ति यो 2 महिनाको दौरमा गिरफ्तार भयो? एकजनाको नाम भन्नुहोस्, राजनीतिबाट बिदा हुन्छु म। केपी ओलीको सुरक्षा कवच हुनुभयो। हो, म केपी ओलीको सुरक्षा कवच हुँ। म एउटा व्यक्ति केपी ओलीको मात्रै सुरक्षा कवच होइन। म केपी ओलीको सट्टा निजी स्वार्थको लागि लाग्ने भए अहिले सङ्कटमा परेका धेरै ठुल्ठुला उद्योगी व्यापारी व्यवसायिक निम्ति लाग्थ्यो होला। केपी ओलीको संरक्षण गर्दा यो मुलुकको राष्ट्रियता संरक्षण हुन्छ। केपी ओलीको संरक्षण गर्दा संयुक्त राष्ट्र सङ्घमा गएर नेपालको मानसान र गौरव बढाउने र अमेरिका, जापान, चाइना र इन्डियाको जनता जत्तिकै सार्वभौम सत्ता सम्पन्न मुलुक नेपाल हो भनेर शानका साथ बोल्ने नेताको संरक्षण हुन्छ। केपी ओलीको संरक्षण हुँदा चाइनामा गएर व्यापार तथा पारगमन सन्धि गरेर नेपाललाई कहिले नाकाबन्दी नलाग्ने मुलुक बनाउने र त्यही चाइनामा गएर सी जिनपिङ र पुटिनसँग बसेर नेपालको चुच्चे नक्सा ल्याउने कुराको उद्घोष गर्ने नेताको संरक्षण हुन्छ। केपी शर्मा ओलीज्यूले अघिल्लो कार्यकालमा प्रधानमन्त्री भएपछि पहिलो निर्णय नै उहाँले भन्नुभयो र म यो क्रिकेट स्टेडियम तीव्र गतिमा बनाउँछु भनेर उद्घोष गर्नुभयो। तोकेको समयभन्दा अलि ढिला भयो। केपी ओलीले बनाइदिएको क्रिकेट स्टेडियम सामाजिक सञ्जालमा आफूलाई हिरोको रूपमा प्रस्तुत गर्ने कुलमान घिसिङले हिजो जुङ्गा मुसार्दै उद्घाटन गर्नुभयो। क्रिकेट सङ्घको अध्यक्षदेखि पारस खड्कासँगले नैतिक हिसाबले कुलमानजीले गरेको त्यो उद्घाटनलाई व्यङ्ग हुने गरी वक्तव्य दिनुभयो। त्यही भएर हरेक स्टेपमा नेकपा एमालेको र केपी ओलीको याद आउनेछ। कतिपय साहित्यकारहरूले कविता लेखेका थिए, भत्काइदेऊ धरहरा, हटाइदेऊ सुरुङ मार्ग, नचलाइदेऊ एनपिएल, पुरिदेऊ रानी पोखरी, ओली याद आउने सबै चिजहरू भनेर एउटा साहित्यकारले निकै राम्रो कविता लेखेको थियो। ओलीका पटक पटक यादहरू आउनेछन्। अहिले जेनजी पुस्तालाई उचालेर 11 मुलुकको रूपमा नेपालमा विद्रोह गराइयो। आन्दोलन भनिन्छ, त्यो कुनै आन्दोलन थिएन, त्यो आक्रमण थियो हाम्रो मुलुकप्रति। त्यो आक्रमणमा विदेशी शक्तिहरूले धेरै ठुलो लगानी पनि गरेका थिएनन्। बारबारा फाउन्डेसन, हामी नेपाल जस्ता संस्था मार्फत 50-60 अर्ब लगानी गरेका थिए होला। बालेन, सुदन गुरुङ जस्ता लुसिफर र विदेशी एजेन्टहरू यहाँ खडा गरिएको थियो। नेवी सङ्घ र युवा सङ्घलाई स्कुल र कलेजमा राजनीतिक कारणले गठन गर्न हुँदैन भन्ने सेन्टिमेन्टल नारा लगाइएर त्यहाँ साम्राज्यवादी देशका युथ काउन्सिलहरू बनाइएको थियो र हाम्रो नयाँ पुस्तालाई भावनामा बहकाइएर भ्रष्टाचारको मुद्दा दिमागमा घुसाइदिएर सुशासनको आश्वासन दिएर सोसियल मिडियाको पहुँच केपी ओली सरकारले बन्द गर्यो भन्ने भ्रम फिजाएर केपी शर्मा ओली र एमाले प्रति नकारात्मक प्रभाव भ्रम फिजाएर देशमा जुन ध्वंसको स्थिति बन्यो, त्यो धमिलो पानीमा माछा मार्नको निमित्त अन्तर्राष्ट्रिय शक्तिको डिजाइनमा सबै लागे। प्रचण्ड त 24 गते बिहानसम्म पनि सिंहदरबारमा प्रतिपक्ष दलको बैठक डाकेर केपी ओली हट्ने भए म प्रधानमन्त्री हुने भए मलाई साथ चाहियो भन्दै थिए।
उनको घर र छोरीको घर जल्न थाल्यो भनेपछि मात्रै प्रचण्ड झन्यास बिउजेछन्, आँखा मिच्दै बर्बाद भयो क्या भन्ने ठाउँमा पुगेछन्। उनको घरमा ठुलै नोट जल्यो, मान्छेहरूले भने प्रचण्ड लगायतका नेताहरूको घरमा नोट जल्यो। केपी ओलीले राष्ट्रको नाममा सुम्पिएको लाइब्रेरी बनाएको र म्युजियम बनाएको घरमा नोट जलेन, किताब जल्यो, सोभिनियर जल्यो भनेर ठुल्ठुला साहित्यकारहरूले विश्लेषण गरे। अस्तिसम्म यो नोट त एआईले बनाएको, एआईले बनाएको भन्दै थिए। हामीले पनि होला भन्ठाने, एआईले नै बनायो होला भन्ठाने। जब सम्पत्ति शुद्धिकरणले त्यसको फरेन्सिक अथवा त्यसको ल्याब टेस्ट गर्यो, साँच्चीकै पैसा जल्या हो, एआईले होइन भनेपछि प्रधानमन्त्री हुँदा सम्पत्ति विवरण बुझाउँदा दुईटा मोबाइल बाहेक मसँग केही पनि छैन, म त सर्वहारा वर्गको नेता भनेर कुम हल्लाउँदै भाषण गर्ने प्रचण्डको बोली फेरियो। अहिले त के भन्न थाल्यो भने मेरो लेभलको नेता घरमा 1 करोड भन्ने कुरा त सामान्य हो नि भन्न थाल्यो। अब त्यति मात्र होइन, हाम्रा पैसा त विभिन्न नेताको घरमा राखिन्छ, काहीँ 10 लाख राखियो होला, काहीँ 20 लाख राखियो होला, काहीँ 30 लाख राखियो होला, छोरीको घरमा नि, छोरीको घरमा नि राखियो होला मान्छे जाने। प्रचण्डले हिजो माओवादीलाई अपराधीकरण गर्ने माध्यम बनाए, क्रान्तिका नाममा हत्या, हिंसा, लुटपाट र अपहरण गरे। केपी शर्मा ओलीले माओवादी र एमाले बीचको भिन्नता के हो भन्दा माओवादी र एमाले बीचको भिन्नता दुवै कम्युनिस्ट पार्टी त हो, यो मान्छे र वन मान्छे जस्तै हो, दुवै मान्छे त मान्छे नै हो, माओवादी वन मान्छे हो र एमाले मान्छे हो भन्नुभयो। यो वन मान्छे भएको हुनाले यसले जाति युद्धको कुरा गर्छ, जातमा विभाजित गर्छ, यो विदेशीको खेताला हो, गोठाला हो, यसले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउँदा यसले विभाजित गर्छ। जसरी वन मान्छेको नङ्ग्रा हुन्छ, दारा हुन्छ, त्यो असभ्य हुन्छ, त्यो हिंसक हुन्छ, नेपालको राजनीतिमा प्रचण्ड त्यस्तै हो भनेर केपी ओलीले भन्नुभयो। र उनीहरूलाई नङ काटेर, दारी खौरिदिएर, नुहाइदिएर जसरी सडकमा बिचल्ली परेको मानवलाई मानव सेवा आश्रमहरूले गर्छन्, त्यसै गरी हामीले उद्धार गरिदियौँ, नेकपा बनाइदियौँ, दोस्रो अध्यक्ष दियौँ, आधा कार्यकाल प्रधानमन्त्री दियौँ। जुन घरमा खायो त्यही घरको ढुकुटी चोरे जस्तो झलनाथ खनाल, माधव नेपाल, भीम रावल 22 जना सांसद लिएर गएर पार्टी फुटाएर सर्वोच्च अदालतमा मुद्दा हालेर यही बेङ्गुटबाट हाम्रो पार्टीको संसदीय दलको नेताबाट हटाएर त्यही माइतीघर मण्डलाबाट पार्टी अध्यक्ष हटाएर शेरबहादुर देउवालाई कुर्सीमा के अरे किस्तीमा लगेर प्रधानमन्त्री बुझाएर 5 दलले गठबन्धन बनाएर एमाले समाप्त गर्न खोजे। एमाले एक्लै लडेर जनताले चाहेको सबभन्दा ठुलो पार्टीको रूपमा यसले आफ्नो हैसियत बनायो। प्रचण्ड लगायतका 5 दलले चुनौती दियो। आज नेपाली जनतामा अन्तर्राष्ट्रिय पुँजीवादीहरूले फ्रस्ट्रेसन, डिप्रेसनको जुन बिउ रोपिरहेका छन्, सोसियल मिडियाको दुरुपयोग गरेर, डिस्कर्डहरूको दुरुपयोग गरेर, बालेनहरू, सुदन गुरुङहरू सिल्फे टोली र जी टोली खडा गरिरहेका छन्। त्यसको आधार नेपालमा आफूलाई क्रान्तिको नायक ठान्ने प्रचण्डको कारणले भएको भन्ने कुरामा कुनै दुविधा रहेन। र प्रचण्ड रूपी त्यो रूपमा बालेन रूपी ऐँजहरू पलायो, रवि लामिछाने रूपी ऐँजहरू पलायो। नेपालको राजनीतिलाई घृणामा परिणत गर्ने कुरामा, दलहरूप्रति र नेताहरूप्रति घृणा प्रकट गराउने कुरामा आज यो देशमा आगजनी हुने कुरा, हत्या हिंसा हुने कुरा, तोडफोड हुने कुरा र डिस्कर्ड मार्फत आपराधिक गतिविधि गराउने कुरामा प्रचण्ड जति दोषी छ त्यत्तिकै दोषी बालेन र रवि लामिछानेहरू पनि छन्। किनभने यी सबैलाई प्रधानमन्त्री बन्न रहर थियो। प्रचण्ड आफ्नो घर जलेपछि बिउते, रवि लामिछाने 14,000 कैदीको नेतृत्व गरेर बाहिर निस्के, 500 भन्दा बढी चौकी जले, 1200 भन्दा बढी हतियार लुकिए, लाखौँ गोली लुकियो। जब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रवि लामिछानेलाई मलाई प्रयोग गरेको भन्ने कुरा उनले बुझे, उनी लुसुक्क बनाएको सहाय आयोग नम्बर 2 गौरीबहादुर कार्कीको आयोगमा बयान दिएको नाटक गरेर तिमी बयान दिन आऊ, त्यस पछाडि केपी ओली रमेश लेखकहरूलाई पनि हामी ल्याउन हामीलाई बल पुग्छ भन्ने नाटकको आधारमा बयान दिएर सफाई हुन खोज्दैछन्। सुमना श्रेष्ठ र सन्तोष परियारले रवि लामिछानेले लिएको कदम गलत छ, बेठिक छ भनेर त्यो पार्टीबाट विद्रोह गरेका छन् र देशव्यापी त्यो पार्टीको विद्रोह हुँदैछ। र बालेन अहिले जेनजीकी हजुरआमालाई प्रधानमन्त्री बनाएर प्रचण्ड रवि जस्ता अलिकति राजनीतिक चेत भएका र प्रभावकारी मान्छे बनायो भने भोलि मलाई छोड्दैनन् भनेर सुशीला आमालाई निर्दलीय प्रधानमन्त्री बनाएर संविधान मिचेर संसद विघटन विरुद्ध स्ट्याटस ठोकेर सेनाको सेनापतिसँग वार्ता गर्न उस्काएर महावीर पुन जस्ता, कुलमान जस्ता, रामेश्वर खनाल जस्ता व्यक्तिहरूलाई मन्त्री बनाएर संविधान समेत खारेज गराएर अन्तरिम संविधान जारी गराएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्छु भनेर जीको तालमा हिँडेको बालेन अब यो विदेशी दलाल हो भन्ने कुरा नेपाली जनतामा कुनै भ्रम रहेन, यो लुसिफर हो भन्ने कुरामा कुनै भ्रम रहेन। यिनका सपना नेपाली युवाहरूले बेलैमा बुझेका कारणले आज 2 महिना पछाडि परिस्थिति ढङ्गले सहज हुँदैछ। म युवा सङ्घ नेपालका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँले देखाउनु भएको साहस र तपाईँले दिनुभएको साथका कारणले जेनजी आन्दोलन पछाडि कस्ता परिघटनाहरू देखिँदै थिए। हतियार लुटेका लुटेराहरू झापातिर गएर लागु औषधको कारोबार गर्न सुरु गरिसकेका थिए, काभ्रेतिर गएर लुटपाट गर्न थालिसकेका थिए, धादिङतिर गएर त्यही जेनजी आन्दोलनका नाइके बहिनीहरू आफ्ना आमाको हत्या गर्न थालिसकेका थिए। त्यति मात्र होइन, सिन्धुपाल्चोकमा गएर जलविद्युतमा 10% कर जेनजीको नाममा उठाउन थालिसकेका थिए। नागरिक उड्डयन प्राधिकरणको डिजीदेखि लिएर विभिन्न नगरपालिकाका मेयरहरू वडा अध्यक्षहरूसँग गएर जेनजीका नाममा कमिसन माग्न खोजिसकेका थिए। यो देशमा चोरी र लुटपाट व्यापक रूपले हुन खोज्दै थियो। त्यतिखेरै नेकपा एमाले निस्क्यो, राष्ट्रिय युवा सङ्घ निस्क्यो, खबरदार चोर डाका र लुटेराहरूलाई हामी तह लगाउँछौँ भनेर हामीले हिम्मत गऱ्यौँ। प्रहरीको गुमेको मनोबललाई सपोर्ट गर्नुपर्छ भनेर हामीले साथ दियौँ। गुन्डु मातृभूमि रक्षा गर्ने एउटा स्थान हो, केपी ओलीको राष्ट्रियताको रक्षा गर्ने एउटा स्थान हो, गुन्डु विकास र समृद्धिको केपी ओलीको अभियानलाई साथ दिने एउटा स्थान हो भनेर हामीले उद्घोष गऱ्यौँ र हाम्रो संसदीय अध्यक्षलाई गुन्डु लगेर राख्यौँ। त्यस पछाडि यी अपराधीहरूले त्यही डिस्कर्डको माध्यमबाट गुन्डुमा ड्रोन हमला गर्छु, बम हान्छु, केपी ओलीलाई घिसार्छु जस्ता अनेक नाटक गरे। त्यस पछाडि राष्ट्रिय युवा सङ्घ नेपालले भेटघाटको कार्यक्रम आयोजना गरेर कुन चाहिँले ड्रोन हान्दो रहेछ, गलत उद्देश्यले आयो भने तिमीहरूलाई किमा र अचार बनाउँछु भन्ने सङ्कल्प त्यहाँ गर्यो। म क्षितिज थेबे मार्फत, म राजीव पहाडी मार्फत तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। गुन्डुको त्यो भूमिमा राष्ट्रिय युवा सङ्घ नेपालले नै खटाएर पुष्प श्रेष्ठदेखि अमित पौडेलसम्मका साथीहरूलाई त्यहाँ तपाईँले राख्नुभयो। भक्तपुरको पार्टी नेकपा एमालेसँग सहकार्य गरेर त्यहाँ एउटा अभियान चलाउनु भयो र गत 16 गते गुन्डुबाटै नेसनल भोलिन्टियर फोर्स, राष्ट्रिय स्वयंसेवक फोर्सको स्थापनाको उद्घोष गर्यो। यो राष्ट्रिय युवा सङ्घ नेपालले चलाएको अभियानबाट जन्मेको एउटा फोर्स हो। हामीलाई के लाग्यो भने राज्यको मनोबल कमजोर भइरहेको बेला, जनताको मनोबल कमजोर भइरहेको बेला, अपराधीहरू आततायीहरू हाबी भइरहेको बेला, अवसरवादीहरूले मुलुकलाई विदेशीको पाउमा लगेर बुझाउन खोजिरहेको बेलामा एउटा राष्ट्रिय शक्ति आवश्यक छ। त्यो राष्ट्रिय शक्ति भनेको नेकपा एमाले मात्र बनाउन सक्छ, त्यो युवा सङ्घ नेपालले मात्र त्यो बनाउन सक्छ भन्ने निष्कर्ष हाम्रो हो। र यो शक्ति यसले कानुनले हातमा लिँदैन, कानुनले यसले साथमा लिन्छ। यसले राज्यका निकायहरूलाई उनीहरूले गर्ने समानान्तर काम गर्दैन, यसले राज्यका निकायहरूलाई सहयोग गर्छ, यसले राज्यका निकायहरूको मनोबल बढाउँछ, यसले युवाहरूलाई सङ्गठित गर्छ। यो केन्द्रमा, प्रदेशमा अहिले उहाँलाई यसको जिम्मा दिएको छ। यसले हाम्रो जनसङ्गठन संयन्त्रले यसको चाहिँ नि गर्भाशय लिइसकेको छ र पछि 5 गते माइतीघर मण्डलामा 20,000 रातो टोपी लगाएका युवाहरूले मार्च पास गर्नेछन् र नेसनल भोलिन्टियर फोर्सको केन्द्रीय कमान्ड घोषणा हुनेछ। म सबै मिडियाका साथीहरूलाई आजदेखि चुले निम्तो दिन्छु र यसको निर्माण, यसको जन्म गराउने कुरामा कमरेड भानुभक्त दाईको अगुवाईमा हामी सबैले पहल गरेका छौँ। म भानुदाई मार्फत म सम्पूर्ण साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु र युवा सङ्घका सबै साथीहरू जसले गुन्डुको एउटा मातृभूमिको रक्षाको निम्ति खट्नुभयो, तपाईँहरू सबै त्यो दिनको कार्यक्रममा आउनुहोला। हामीले 22 गते पार्टीको वडा तहको भेला गऱ्यौँ, हामीले 25 गते पालिका तहको भेला गऱ्यौँ, हामीले अस्ति मात्रै देशव्यापी जिल्ला तहका आमसभाहरू गऱ्यौँ। आलोचकहरूले एमाले एउटा वडामा 100 जना, एमाले एउटा पालिकामा 1500 जना, एउटा जिल्लामा 4-5 हजार निकालेर गाली गरे। उनीहरूको आलोचना हामीले मानिदियौँ। त्यसो मान्ने हो भने पनि देशभर 6543 वडा रहेछ। त्यो वडामा 100-100 जना मान्छे जम्मा भएको भए पनि झन्डै 6.75 लाख मान्छे नेकपा एमाले पहिचान गर्यो। देशमा 753 पालिका रहेछ, 1000 जना मानिदिने हो भने पनि झन्डै 7.75 लाख मान्छे पहिचान भयो। जिल्ला तहमा भएका हाम्रा आमसभाबाट झन्डै 10 लाख मान्छे हामीले पहिचान गऱ्यौँ। यसबाट हामीले के पुष्टि गर्यौँ भने यो देशमा एकैपटक दसौँ लाख मान्छे पहिचान गर्न सक्ने पार्टी नेकपा एमाले मात्र हो भन्ने कुरा हामीले पुष्टि गऱ्यौँ। अब एमाले रेगुलर फर्ममा आएको छ। हिजो शान्तिपूर्ण आन्दोलनप्रति बुद्धिजीवीहरूले भने सङ्गठित शान्तिपूर्ण नीति सिद्धान्त र विचारले लैस भएको कार्यकर्ता आउँदा त्यो निकै अनुशासित हुँदो रहेछ। देशभरिका हाम्रा कुनै कार्यकर्ताले कुनै सरकारी कार्यालय तोडेनन्, एउटा ढुङ्गा पनि हानेनन्। उनीहरूले कुनै विपक्षको घर अगाडि चर्का नारा लगाएनन्, उनीहरूले एउटा ढुङ्गा पनि हानेनन्। यद्यपि जलेका झन्डै 387 घरमध्ये 290 घर नेकपा एमालेको कार्यकर्ताको जलाइएको थियो। त्यो पीडामा हामीले प्रतिशोध दिएनौँ, हामीले मात्रै न्यायमा आएका छौँ। हामीले त्यो सभा मार्फत भन्यौँ, सुशीला आमै, ओम प्रकाशजी, हामीलाई न्याय दिनुहोस्, अपराधीलाई कारवाही गर्नुहोस्, क्षतिपूर्ति दिनुहोस्। त्यस्तो गर्नु भएन भने हामीले तपाईँको विरुद्ध हाम्रो लागि न्याय हामीले खोज्नुपर्ने दिन आउँछ। त्यस्तो भयो भने सुशीला आमै र ओम प्रकाशजीहरू कुर्सीबाट भाग्नुपर्ने दिन आउँछ भनेर हामीले भनेका छौँ। त्यो परिस्थिति नआओस् भन्ने हाम्रो चाहना हो। 6 गते उपत्यकाको विशाल सभा हामी यहाँ गर्दैछौँ। 5 गते नेसनल भोलिन्टियर फोर्सको केन्द्रीय कमान्डको उद्घोष र 6 गतेको आमसभा पछाडि यस्तो तयारी गरौँ, यस्तो तयारी गरौँ, 7 गते बिहान उठ्दा सुशीला आमा चाहिँ प्रधानमन्त्रीबाट भुकु प्रधानमन्त्री भएको अवस्था सिर्जना होस्। मैले त्यस्तो सपना देखिरहेको छु। मेरो सपना सुन्दो हुन्छ फेरि। मैले सपना देखिरहेको छु 6-7 गते सुशीला आमै भुपु प्रधानमन्त्री बन्ने लक्षण देखिरहेछ। किनभने उनी अवैधानिक प्रधानमन्त्री हुन्। पूर्व प्रधान न्यायाधीश र पूर्व सर्वोच्च अदालतको पूर्व न्यायाधीश प्रधानमन्त्री हुन पाइँदैन, हाम्रो संविधानले उनलाई चिन्दैन। उनी प्रतिनिधि सभाको सदस्य होइन, उनलाई बालेनहरूको आपराधिक डिस्कट समूहले चिन्ला, तर आम जनताले प्रतिनिधि सभाको सदस्यको हैसियतले उनलाई चिन्दैन, उनी प्रतिनिधि सभा सदस्य होइन। र जुन सरकारमा उनी छिन्, संसद विघटन उनले गरेकी छन्, त्यही भएर उनी अवैधानिक प्रधानमन्त्री हुन्। र नेकपा एमाले र राष्ट्रिय युवा सङ्घ नेपालले गरेको आन्दोलनबाट सुशीला आमैलाई राजनीतिबाट बिदा लिनेछ र बेलायतमा रहेको उनको छोराको घरमा पठाइदिनेछ। सुशीला आमा मात्र होइन, कुलमानदेखि रामेश्वर खनालदेखि महावीर पुनदेखि जसका दसौँजना मन्त्रीका छोराछोरीहरू विदेशमा छन्, उनीहरू विदेशमा गएर नेपालको बारेमा समीक्षा गर्न थाल्नेछन्। अहिले पनि मैले हेरेँ, ओम प्रकाशजीले भन्नुभएछ जेएनजी नयाँ दल खोले पनि हुन्छ, पुरानो दलमा गए पनि हुन्छ। महावीर पुनले भनेछन् जेएनजीहरू आफ्नै खनेको खाल्डोमा आफै पर्दछन्। म जेएनजीका भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँले दिएको सङ्घर्ष र तपाईँले दिएको रगतको बलिदानबाट सुशीला कार्की र कुलमान जस्ता भ्रष्टहरूलाई मन्त्री बनाउन हो तपाईँले गरेको योगदान, यो बारेमा गम्भीर समीक्षा गर्नुहोस्। हिजो दलको नेतालाई गाली गर्नुभयो, हिजो गरेको रहेछ। तपाईँहरू आफू चाहेको जस्तो दल बनाउन खोज्नु भएको रहेछ। तर याद गर्नुहोस्, यो धरतीमा विकासको निमित्त, राष्ट्रियताको निमित्त, सार्वभौम सत्ताको निमित्त लडेको, भिडेको, जुधेको र सरकार प्राप्त हुँदा त्यो अनुसार सदुपयोग गरेको, लोकतन्त्रको निमित्त लडेको, संविधान लेख्नुको लागि लडेको नेकपा एमाले र काङ्ग्रेस जस्ता दलसँग प्रतिस्पर्धा गर्न तपाईँहरू जहिले पनि फुच्चे साबित हुनुहुनेछ र तपाईँहरू भ्यागुताको धानै कुराको जस्तो हुनुहुनेछ। आजसम्म 22-23वटा कतिवटा दल दर्ता गर्नुभयो, शुभकामना छ मेरो। तर मलाई के विश्वास छ भने रवि लामिछानेदेखि लिएर नयाँ बनेका सबै दलको 0 सिट आउनेछ र कुनै दल पनि राष्ट्रिय पार्टी हुने छैनन् भन्ने मलाई लाग्छ। यसको लागि नेकपा एमालेको पङ्क्ति फेरि पनि सामाजिक न्यायको मुद्दा लिएर जनताको बिचमा जानुपर्नेछ। देशभक्तिको मुद्दा लिएर जनताको बिचमा हामी जानेछौँ। गरिब, दुखी, पीडित र रोगी जनताहरूलाई सेवा गर्ने भावका साथ हामी जनताको बिचमा जानेछौँ। प्राकृतिक विपत्ति पर्दा, मुलुकमा अनेक सङ्कट पर्दा हामी जानेछौँ र राज्यलाई कहिलेकाहीँ अन्याय गर्ने तहमा राज्य प्रकट भयो भने राज्यका विरुद्ध पनि हामी लाग्नेछौँ। अघि पनि भने मैले प्रहरी प्रशासनको मनोबल बढाउने र जनताको मनोबल बढाउने कुरामा हामी लाग्नेछौँ। हाम्रो यो जागरणदेखि, हाम्रो यो सभादेखि केही नपाएर अमेरिकामा बसेको त्यो टङ्के भन्ने छ एउटा पत्रकार, आफूलाई पत्रकार भन्छ, के भनेर लेख्न भ्याएछ भने एमाले मासु भात र मोटरसाइकललाई तेल हाल्यो अरे। म टङ्के हो कि राजीव खत्री हो, एमालेका विरुद्ध कसम खाएर आएका यी सबै साथीहरू मार्फत म के भन्न चाहन्छु भने एमालेको यो पङ्क्ति दैनिक घरमा मासु भात खान सक्ने हैसियत भएको पङ्क्ति छ यहाँ। तिम्रा जस्ता गलत सूचना सम्प्रेषण गरेर पृथ्वी सुब्बा गुरुङले सोसियल मिडिया युट्युब लगायतलाई मोनिटाइजेसन गरेको हुनाले टिआरपी बढाउने, भ्युज बढाउने र महिनाको $150 बढाउनको लागि एमाले, केपी ओली, महेश बस्नेतहरूको गाली गरेर हात फिजाएर भिख मागेर खानुपर्ने अवस्थामा एमालेको कोही पनि कार्यकर्ता छैन। त्यही भएर मासु भात खान एमाले आएको छैन। मासु भात खान त तिमीहरू लागेका छौ। टिआरपी बढाउने, गलत सूचना दिने, भ्युज बढाउने र साम्राज्यवादी शक्तिहरूको डलर हात थापेर मासु भात खान तिमीहरू लागेका छौ। तिमीहरूको चाहिँ हिसाब हुन्छ। एमाले यो पङ्क्ति तेल हालेर हिँड्ने कोही पङ्क्ति होइन। एमालेको पङ्क्ति हामीले बुटोलको महाधिवेशनदेखि जतिखेर म दोस्रो कार्यकालको अध्यक्ष भएँ, हामीले भन्यौँ तिम्रो पेसा के हो भन्दा राजनीति नलेख युवाहरू, मेरो पेसा म यो काम गर्छु भनेर लेख र म राज्यलाई कर दिन्छु भनेर हामीले शपथ ग्रहणमा लेख्यौँ। त्यस पछाडि युवाहरू व्यवसायमा संलग्न छन्, युवाहरू आफै गाडी किनेर चढ्छन्, आफै मोटरसाइकल किनेर चढ्छन्। काहीँ कतै हाम्रो युवाहरू गलत काममा लागेका छन् भने जानकारी दिनुहोस्, हामी छलफल गर्छौँ, हामी छानबिन गर्छौँ। केही नभएपछि गुन्डागर्दी गर्यो भनेका छन्। तथ्यले पुष्टि गर्नुहोस्। यो जेनजीको आन्दोलन पछाडि गिरफ्तार भएका व्यक्तिहरू हेर्नुहोस्, घर जलाउन गएका अपराधीहरू, हतियार लुट्ने अपराधीहरू, पूर्व माओवादीहरू, राष्ट्रपका कार्यकर्ताहरू, माओवादीका कार्यकर्ताहरू लगायतका पङ्क्तिको एनालाइसिस गर्नुहोस् र जेनजी आन्दोलन संलग्नहरू हेर्नुहोस्। एमाले र युवा सङ्घसँग सम्बन्ध भएको कुन चाहिँ व्यक्ति यो 2 महिनाको दौरमा गिरफ्तार भयो, एकजनाको नाम भन्नुहोस्, राजनीतिबाट बिदा हुन्छु म। त्यही भएर हामीले हाम्रो युवा पङ्क्तिलाई अनुशासित ढङ्गले पहिचान गरेका छौँ। गुन्डुमा लगभग 2.25 महिना उहाँहरू खट्नुभयो, गुन्डुवासीकोबाट कुनै कम्प्लेन आएको छैन। कतिपय साथीहरूले भन्दैछन् तपाईँ केपी ओलीको सुरक्षा कवच हुनुभयो। हो, म केपी ओलीको सुरक्षा कवच हुँ। म एउटा व्यक्ति केपी ओलीको मात्रै सुरक्षा कवच होइन। म केपी ओलीको सट्टा निजी स्वार्थको लागि लाग्ने भए अहिले सङ्कटमा परेका धेरै ठुल्ठुला उद्योगिक व्यापारी व्यवसायिक निम्ति लाग्थ्यो होला। मलाई के थाहा छ भने केपी ओलीको संरक्षण गर्दा यो मुलुकको राष्ट्रियता संरक्षण हुन्छ। केपी ओलीको संरक्षण गर्दा संयुक्त राष्ट्र सङ्घमा गएर नेपालको मानसान र गौरव बढाउने र अमेरिका, जापान, चाइना र इन्डियाको जनता जत्तिकै सार्वभौम सत्ता सम्पन्न मुलुक नेपाल हो भनेर शानका साथ बोल्ने नेताको संरक्षण हुन्छ। केपी ओलीको संरक्षण हुँदा चाइनामा गएर व्यापार तथा पारगमन सन्धि गरेर नेपाललाई कहिले नाकाबन्दी नलाग्ने मुलुक बनाउने र त्यही चाइनामा गएर सी जिनपिङ र पुटिनसँग बसेर नेपालको चुच्चे नक्सा ल्याउने कुराको उद्घोष गर्ने नेताको संरक्षण हुन्छ। केपी ओलीको संरक्षण गर्दा रेल मार्ग, सुरुङ मार्ग, फ्लाइओभर लगायतका विकासका नयाँ नयाँ अभियानहरू नेपालमा अगाडि बढ्ने परिस्थिति हुन्छ। केपी ओलीको संरक्षण गर्दा नेपालको आर्थिक वृद्धि दर बढाउने लिएर 67% बढाउनेदेखि लिएर हाम्रो सरदर आयुदेखि सरदर आम्दानी बढाउने र त्यहाँभित्र रहेको विभेदहरूको अन्त्य गरेर परिपूर्ण लोकतन्त्रको कार्यान्वयन हुने कुरा संरक्षण हुन्छ भन्ने हाम्रो बुझाइ हो। त्यही भएर केपी ओलीलाई संरक्षण गर्ने कुरामा म गौरवका साथ केपी ओलीको संरक्षण गरेको कुरामा गौरव गर्छु। म केपी ओलीको सेक्युरिटी गार्ड बन्न तयार छु। यो राज्यले केपी ओलीको पिएसओहरू, आर्मी के पुलिस फोर्सहरू घटायो। राष्ट्रिय युवा सङ्घ नेपाल र भूमि सैनिक प्रहरी सङ्गठनलाई म फेरि धन्यवाद दिन्छु। तपाईँले स्कटिङ गर्नुभयो, हामी केपी ओलीको विरुद्ध सुरक्षा गार्ड हुन तयार छौँ। यसमा हामी गौरव गर्छौँ। त्यति मात्र होइन, आउँदो महाधिवेशन हामी काठमाडौँमा मङ्सिर 27, 28, 29 गते गर्दैछौँ। 27 गते हामी देखाउँदैछौँ 4 वर्ष अगाडि चितवनमा देखाएको जनसागर काठमाडौँमा देखाउँदैछौँ र काठमाडौँवासीलाई आमसभा के हो भन्ने हामी प्रदर्शन गर्दैछौँ। त्यो आमसभाबाट विधान अधिवेशन मार्फत हामीले नीतिगत निर्णय टुङ्ग्याइसकेका छौँ। त्यो आमसभा मार्फत हामी फेरि केपी ओलीलाई अध्यक्ष बनाउनेछौँ। कसले टाउको दुख्छ दुखोस्, कसले के के स्टन्टबाजी गर्छ गरोस्। म हाम्रो पार्टीका नेताहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो महाधिवेशनलाई जनवादी केन्द्रीयताको आधारमा, लोकतान्त्रिक पद्धतिको आधारमा टुङ्ग्याउने कुरामा हामी न्युट्रल भूमिका खेल्छौँ। पक्षधरता त स्वाभाविकै हुन्छ। अहिले एनपिएलको गेम आज उद्घाटन हुँदैछ। यहाँ धेरै साथीहरू हुनुहुन्छ, कोही जनकपुर कोर्ट्स भन्नु होला, कोही सुदूरपश्चिम भन्नु होला, विनयजीले भन्नु म सुदूरपश्चिम भन्नुहुन्छ, यहाँ महाराजा भन्नु म बागमती भन्नु होला, क्षितिजीले भन्नु म कोशी भन्नु होला। यहाँ सबै खालको साथीहरू हुन्छ। यहाँ हाम्रो निजामजी हुनुहुन्छ, उहाँले भन्नु म जनकपुर कोर्ट्स भन्नुहुन्छ। भनेपछि पक्षधरता हुन्छ। आज राष्ट्रियता संरक्षण गर्ने र नेपालको सार्वभौम सत्तालाई जोगाउने, मुलुकमा द्वन्द्व हुन नदिने विकासवादी नेता केपी ओलीलाई अध्यक्ष बनाउने पक्षधरताका मान्छेहरू हौँ यहाँ अधिकांश। यहाँ मलाई लाग्छ त्योभन्दा फरक विचार राख्ने कोही पनि छैन, किनभने यो केपी ओली संस्थापन अध्यक्ष भएको सङ्गठन हो। तर केपी ओलीको विरुद्ध म कसैले चुनाव लड्छु भन्यो भने जसरी भीमराव चितवनमा लड्नु हो त्यसै गरी लड्न लोकतान्त्रिक प्रक्रिया अपनाउने कुरामा हामी बाधा हाल्दैनौँ, हामी न्युट्रल भूमिका खेल्छौँ। तर मेरो दुईटा सुझाव छ उहाँहरूलाई। भीमरावले दिउँसो तेल दिँदा चाट्नु भने राति कोल चाट्न जानु, एउटा भनाइ छ, दिउँसो तेलमा चाट्ने राति कोल चाट्ने। हामीले उपाध्यक्ष खानुहोस्, 3 नम्बर मर्यादामा बस्नुहोस् भन्दा नखाने। अहिले सडेको गलेको प्रचण्डको पार्टीमा गएर 6 नम्बरको मर्यादामा बस्ने। माधव नेपाल झलनाथलाई पूर्व प्रधानमन्त्रीको हैसियतले बस्नुहोस्, भाग आए ठुलो भाग खानु होला, विद्या भण्डारी राष्ट्रपति भइहाल्नु त भन्नु हुनु होला भनेको थियौँ हामीले। अब 8 फिटको मन्दिरमा 12 फिटको मूर्ति राखेको जस्तो झलनाथ र माधव नेपाललाई एमालेमा राख्नै सक्छ। अब विडम्बना के छ भने कमसेकम भोलि मृत्यु भएपछि पनि उहाँको नाममा श्रद्धाञ्जली दिउँला, मौन धारण गरौँला, मलाई पनि जाँदा भनेको त्यो बाटो पनि राख्नु भएन। प्रचण्डको चेलो बन्यो, मेरो अपमान भयो, म अध्यक्ष नभए हुन्न, महासचिव नभए खान्न, हात्ता हात्ती चाहिन्छ, रातो रातो चाहिन्छ, तातो तातो चाहिन्छ भन्ने माधव नेपाल अहिले प्रचण्डको सह अध्यक्ष। लास्ट 2080 डिप्युटी हुनुहुन्थ्यो, म त अध्यक्ष नै दिएको छु प्रचण्डले, उहाँ सदस्य बस्नु हुन्न थियो, मैले पर्दैन पर्दैन, म पोल्नु भइन भनेर म सदस्य खाएँ। धिक्कार छ। भिरबाट लड्ने गाईलाई राम राम भन्नु चाहिँ कहाँ खान सकिन्न। नेपालको कम्युनिस्ट आन्दोलनबाट पलायन भएका झलनाथ खनाल, माधव नेपाल र भीमरावलाई राम राम भन्ने हो। हामीले कम्युनिस्ट आन्दोलनमा लागेका खटेका ग्राउन्ड लेभलका साथीहरूले ल्याउने हो। हामी बाख्रा पाल्न सक्छौँ, खसी पाल्न सक्छौँ, गाई पाल्न सक्छौँ, भैँसी पाल्न सक्छौँ, कुकुर पाल्न सक्छौँ, तर हात्ती गैँडा र बाघ भालु हामी पाल्न सकेनौँ। त्यही भएर हात्ती गैँडा बाघ भालु प्रचण्डतिर पठाइदिउँ। यी खतरनाक जीवजन्तुतिर नजाऊ। यी साना साना जनताका घर पालुवाको जनतालाई लादिने चिजहरू पालेको जस्तै कम्युनिस्ट आन्दोलनका आधार तहका जनतालाई हामी पालौँ। त्यसो हुनाले म पार्टीभित्र प्रतिस्पर्धा गर्ने नेताहरूलाई भोलि प्रचण्डको शरणमा जाने ढङ्गको अभिव्यक्ति नदिनुहोस्, त्यो तयारी नगर्नुहोस्। त्यसले कम्युनिस्ट आन्दोलनमा कति क्षति होला हामी बचाउँला, तर त्यसले तपाईँहरूलाई नै ठुलो क्षति हुन्छ। त्यो अहिले कतिपय मुद्दाहरू तपाईँले उठाइरहनु भएको छ। धरहराको बनेको जिम्मा लिने, जेनजी आन्दोलनको जिम्मा नलिने के के नेताहरूको अभिव्यक्ति।
केपी ओलीको अनुहार लिएर त हामी जान सक्दैनौँ। के के नेताको अभिव्यक्ति, केपी ओलीसँग जो उठ्छ त्यसलाई म सहयोग गर्छु। केपी ओलीले जिम्मा लिएर त राजीनामा दिनुभयो, राजीनामा दिनुहुन्छ त? जिम्मा लिएको भनेको 23 गते जो 22 जनाको मृत्यु भयो, केपी ओलीले मौखिक लिखित आदेश कहीँ दिएको छ भने लिएर त हामीले भनेका छौँ त। हच्चा भएर गौरीलाल कार्कीले बयानको नीति बोलाउनेले इस बोलाउनु होला। सिंहदरबारभित्र लाखौँ कार्यकर्ता छिर्छन्। अस्तिको त शान्तिपूर्ण प्रदर्शन हो, सिंहदरबारभित्र छिर्ने प्रदर्शन अलिक फरक खालको पनि हुनसक्छ, विचार गर्नुहोस्। नैतिकताको आधारमा प्रधानमन्त्री राजीनामा त्यही भएर होइन र जिम्मा लिएर त राजीनामा दिने, नलिएर त अहिले पनि केपी ओलीको सरकार हुन्थ्यो नि। उहाँले आह्वान गरेर लाखौँ युवा अहिले पनि हामी जान्थ्यौँ त। त्यही भएर नैतिक रूपमा हामी जिम्मा लिएका छौँ। त्यही भएर यो भ्रममा कोही नपारौँ। के के साथीले भन्नुहुन्छ केपीको अनुहार लिएर जान सकिँदैन, यसो आजीव त तिनको अनुहार लिएर गयो भने तपाईँहरू आबद्ध भएको वडा जितिन्छ त्यो भन्ने मान्छेको अनुहार लिएर गयो भने मलाई त लाग्दैन। ती मान्छेको अनुहार लिएर गयो भने हामीले दुई तिहाईले जित्ने हो मेरो वडा। त्यहाँ समर्थक हाम्रो 80% छ, चुनावमा के के रिसाउँछन्, डराउँछन्, सिट पनि भोट आउँछ। तिनलाई लिएर गयो भने मेरो वडा पनि हारिन्छ होला। त्यस्ता मान्छेले केपी ओलीलाई उल्टो अर्थ लगाइरहेछ। त्यही भएर केपी ओलीलाई आगामी निर्वाचनमा अध्यक्ष बनाउने नै हो, निर्वाचनमा अध्यक्षले लिएर जाने नै हो, अधिवेशनमा बनाउने हो। अनि एकजना साथी भन्दैछ म चाहिँ उठ्दिनँ केपी ओलीको विरुद्ध, जो उठ्ने जिताउँछु। आफू उठ्ने हिम्मत गर्नु न। केपी ओलीको विरुद्ध उठाउने भनेर 8 वर्ष राष्ट्रपति भएर सम्मानित तहमा पुगेर पार्टीमा धेरै राम्रो छलफल गरेर आदरणीय राष्ट्रपति विद्या माताज्यूलाई एउटा संरक्षकको रूपमा बस्नुहोस्, राष्ट्रको अभिभावक भन्नुहोस्, तपाईँ हिजो संविधानको संरक्षक, हिजो सेनाको परमाधिपति भइसकेको मान्छे भनेर पार्टीले गरेको अनुरोधलाई उहाँले स्वीकार गर्नु भएको छ। किन भङ्गारमा गएर उहाँलाई उचालिरहनु भएको छ त चाहिँ ढङ्गले? अनि कहिले प्रचण्डले गएर उचालेको छ पार्टी एकीकरण गर्न यता आउनुहोस् भनेर, कहिले माधव नेपालले उचाल्नु गरिरहनु भएको छ। हिम्मत छ भने तपाईँ आफै लड्नुहोस्। केपी ओली विरुद्ध जो लड्छ त्यसलाई साथ दिन्छु भन्ने अभिव्यक्ति तपाईँको केपी ओलीप्रतिको चरम घृणाको भाव हो। र म तपाईँलाई के अनुरोध गर्छु भने जब जब पार्टीमा सङ्कट पर्छ, जब जब खुट्टा उचाल्ने, जब जब अध्यक्षलाई सङ्कट पर्छ तब तब अध्यक्षलाई प्रहार गर्ने अनि नेकपा एमालेलाई कमजोर बनाएर कम्युनिस्ट आन्दोलनलाई बलियो बनाएर आफू हिरो बन्ने सपना तपाईँले देख्नु भएको छ भने आउँदो महाधिवेशनमा परीक्षणमा होमिन तयार हुनुहोस्। तपाईँले जित्नु भएछ भने माला पनि लगाउला, सलाम पनि गरौँला, लाल सलाम पनि गरौँला, सँगै हिँडौँला। हार्नु भएछ भने पार्टीको नीति, नेतृत्व र निर्देशन तिनवटा ठाउँलाई पालना गरेर हिँड्नै पर्छ। कम्युनिस्ट आन्दोलनलाई व्यवस्थित ढङ्गले र अनुशासित ढङ्गले चलाउनै पर्छ। यो कुरामा लाग्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र सबै कमरेडहरूलाई 5 गते माइतीघर मण्डलामा 11 बजे हामी भेट्नेछौँ। मोटरसाइकल सबैले यहाँ पार्किङ गर्नेछौँ र एक राउन्ड बाँसो घुमेर आएर यही हलमा पार्टीका सत्य अध्यक्ष केपी शर्मा ओलीज्यूले त्यसको उद्घाटन गर्नुहुनेछ। त्यसै गरी 6 गते 11 बजे भिरकुटी मण्डपमा आमसभा गर्नेछौँ हामी, त्यहाँ पनि एक राउन्ड हामी र्याली गर्नेछौँ। सबै कमरेडहरूलाई यो दुईटा कार्यक्रमको चुले निम्तो दिँदै मङ्सिर 26 र 27 के 27 28 29 गते हुने हाम्रो 11औं महाधिवेशनमा 27 गते पनि तपाईँहरू आउनुहोला। यी तिनटा कार्यक्रमको चुले निम्तो दिँदै म बागमती स्थलको युवा सङ्घ नेपालको अभियानको पूर्ण सफलताको कामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। अभिवादन।